र अब सबभन्दा पहिले म सदा चाहिँ अब यो विधिमा जानुभन्दा पहिला गुरुदेवको एउटा बाणीलाई अगाडि लिएर आएको चाहिँ हुन्छु, म त्यो प्रस्तुत गर्छु। आज हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भन्दाखेरि हेर्नु त यहाँ, हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्छौँ ठिक त्यस्तै बन्न थाल्छौँ। सम्झ्यौँ है, हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्छौँ ठिक त्यस्तै बन्न थाल्छौँ। त्यसैले आफ्नो मनमा त्यसलाई राखौँ जो या जे जस्तो बन्ने मन छ, चाहे त्यो सुखमा होस्, चाहे त्यो दुःखमा होस्, चाहे त्यो कुनै पनि परिस्थितिमा हामीले त्यसलाई नबिर्स्यौँ। आफू के बन्ने हो त, कस्तो बन्ने हो त भन्नुको अर्थ हाम्रो चाहिँ दिव्य वाणीको याद गरौँ त। 9वटा चाहिँ दिव्य व्रतको चाहिँ मध्ये सबभन्दा एउटा महत्त्वपूर्ण लक्ष्यसँग एकाकार हुने चाहिँ जुन व्रत थियो त्यसलाई पालन गर्नको निम्ति गुरुदेवहरूले हामीलाई चाहिँ सचेत बनाउनु भएको हुन्छ। र त्यसकै सँगसँगै अब हामी आज त्यसो भए हाम्रो आफ्नो चाहिँ लक्ष्यलाई चाहिँ पुरा गर्नको निम्ति हामी के चाहिँ गर्नेछौँ त, आज हामी कुन चाहिँ साधना गर्नेछौँ त भन्दाखेरि आज हामी गर्नेछौँ पूर्ण जागृति ध्यान विधि गर्नेछौँ। पूर्ण जागृति ध्यान विधि गरेर आफूलाई चाहिँ पुरै जागृत बनाएर अनि हामी हाम्रो आफ्नो चाहिँ लक्ष्य के हो त्यसैप्रति हामी चाहिँ समर्पित हुने हामी त्यो कोसिस गर्नेछौँ। र यसमा मुख्य गरेर यसको तिनवटा चरणहरू मात्रै छ। चरणबद्ध जागृति प्राणायाम भनेर हामी चाहिँ एउटा चाहिँ सङ्गीतको लय सँगसँगै हामी छवटा चरणमा, छवटा उपचरणमा यसको अभ्यास गर्नेछौँ। 6 7 7 2 4 6 6वटा नमस्कार प्राणायाम गर्नेछौँ, जानु हस्त प्राणायाम गर्नेछौँ, कर्पूर प्राणायाम यो भरे म गर्ने बेलामा म भन्दै भन्दै जानेछु यहाँहरूलाई है। त्यसपछि एउटा कीर्तन गर्नेछौँ र अनि गहिरो ध्यानमा गएर आफूलाई पुरै जागृत बनाउनेछौँ र आफ्नो त्यो लक्ष्यलाई हामी चाहिँ सम्झेर त्यसप्रतिको हामी चाहिँ समर्पण भाव चाहिँ हामी बढाउनेछौँ। त यसो गर्नको निम्ति अब हामी सबभन्दा पहिले आज अब यसमा चाहिँ हाम्रो गुरुदेवहरूले हामीलाई चाहिँ शक्ति सञ्चालनको त्यो प्याकेज केही पनि नदिए पनि तर हामी हाम्रो चाहिँ प्रयोगशालामा हामी सूर्य नमस्कार गर्ने, पूर्ण सूर्य नमस्कार गर्नेछौँ। थोरै बेर कति समय बच्छ, बचेसम्म 15, 10-12 मिनट हामी सूर्य नमस्कार गर्नेछौँ। त्यसपछि अनि यो विधिमा जान्छौँ र यो विधिबाट हामीलाई के के फाइदा हुन्छ भन्दाखेरि यहाँ हेर्नु त यसको थुप्रै पुरा हाम्रो चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गहरू कोष कोष हामीलाई जागृत बनाउने चाहन्छौँ। त्यति मात्र होइन, हाम्रो चाहिँ पुरा हाम्रो भावनालाई, हाम्रो चेतनालाई यति चाहिँ सक्रिय चाहिँ बनाउँछौँ कि हामी आफ्नो चाहिँ लक्ष्यलाई कहिले पनि एउटा बिर्सन नसक्ने गरेर आफूलाई चाहिँ परिमार्जित गर्न चाहन्छौँ, रूपान्तरण गर्नेछौँ। त्यो खालको एउटा हाम्रो चाहिँ चिन्तनलाई पनि हामी चाहिँ यसलाई उजागर गर्ने चाहिँ यो हाम्रो चाहिँ आजको यो विधिमा हामी अभ्यास गर्नेछौँ। र मैले अब यो यसको बारेमा म अब सधैँ सधैँ अब यो सबै अक्षरहरू म भनिरहन्न, यहाँहरू सबैलाई थाहा छँदैछ है। भरे यसको क्लिप आउँछ, यहाँहरूले त्यो हेर्न सक्नुहुन्छ, कसले कति हेर्दै हुन्छ यहाँहरूको मर्जी। र मैले अब यो पूर्ण जागृति ध्यान विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सबैलाई चाहिँ यो पूर्ण जागृति ध्यान विधिले पुरै जागृत बनाउन सकोस् यो शुभकामना दिन्छु। हरिओम।